बिहान सबेरै मानुङ डाँडाको त्यो भ्यू हेर्ने भनेर बिहान 5:30 बजीतिर म घरबाट निस्केँ।
दमौलीबाट 15-20 मिनटमा बाइकको यात्रामा पुग्न सकिने यो दमौलीमा रहेको मानुङ डाँडा राति मानुङमै बसेर क्याम्पिङ गरेर मर्निङ भ्यू हेर्न पनि सकिन्छ भने दमौलीमा रात बिताएर सबेर बिहान मोटरसाइकलमा या कुनै गाडीमा सजिलैसँग मानुङ डाँडाको टुप्पोमा पुगेर भ्यू हेर्न पनि सकिन्छ।
हल्का ढिला भए पनि मलाई मानुङकोटले कति पनि निराश बनाएन।
यदि मानुङकोटमा आएर फुल क्वालिटी टाइम स्पेन्ड गर्ने हो भने नाइट क्याम्पिङ गरेर सनसेट पछिको हिमाल र सनराइज पछिको हिमाल र सनराइज त्यसै पनि रमाइलो देखिन्छ। त्यस पश्चात बादलले ढाकेको, बादलले कार्पेट लगाए जस्तो देखिने रमणीय दृश्य हेर्न साह्रै लोभ लाग्दो देखिन्छ। मेरो केसमा मैले नाइट क्याम्पिङ त गरेन, तर मलाई टेन्ट राखेर त्यो एक्सपिरियन्स चाहिँ लिन मन लागिरहेको थियो। त्यसैले मैले रेन्ट टेन्टबाट टेन्ट हायर गरेर मैले लगेको थिएँ र त्यो टेन्ट राख्नुको मेन उद्देश्य क्याम्पिङको एउटा अनुभूति र त्यहाँ बस्दाखेरि आफ्नो स्पेस चाहिँ डेजिग्नेटेड राखेर आफ्नो सामानहरू र खाजा खाँदाखेरि म क्याम्पलाई चाहिँ म युज गर्छु र भिडियोग्राफीमा पनि एउटा राम्रो दृश्य आउँछ भन्ने हिसाबले मैले टेन्ट लगेको थिएँ। त्यसले मलाई धेरै नै फाइदा पुग्यो। भिडमा मेरो एउटा स्पेस चाहिँ फिक्स रहेको थियो र मेरो सामानहरू पनि त्यहाँभित्र राख्दा सेफ पनि थियो।
मानुङकोटको टुप्पोमा अरू केही नभए पनि आनन्द घाम तापेर बस्न कति रमाइलो हुने। दिउँसोको 1-2 बजिसक्यो होला भनेर टाइम चेक गरेको त 9:30 पो भयो रहेछ। त्यसपछि एकछिन आनन्द त्यहीँ बसेँ, वरिपरि रमाइलो माहौल हेरेँ र बादल खुलेपछिको दमौली बजार पनि हेरेँ। अब घर फर्किनुपर्छ भनेर हामीले टेन्ट निकाल्यौँ र सबै सामान प्याक गऱ्यौँ। बनाएको फोगर पनि हामीले प्लास्टिकमा प्याक गऱ्यौँ। माथि आएर रेस्टुरेन्टमा हामीले पानी मजाले पियौँ। त्यसपछि एकछिन सुस्ताएर हामी स्कुटरमा ओह्रालो झऱ्यौँ।